सांसदहरूले भारतमा अध्ययनरत छात्रा प्रकृति लम्सालको शंकास्पद मृत्युको घटनाका सम्बन्धमा कूटनीतिक संवादका माध्यमबाट छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले उच्चस्तरीय कूटनीतिक संवादका माध्यमबाट उक्त घटनाको छानबिन गर्न र नेपाली विद्यार्थीको सुरक्षा बलियो बनाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद छविलाल विश्वकर्माले प्रकृति लम्सालको शंकास्पद मृत्यु भएको भन्दै सत्य तथ्य छानबिनका लागि सरकारले पहल गर्नुपर्ने बताए।
को क्रममा भारतको ओडिसामा रहेकी प्रकृति लम्साल उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
त्यस्तै सांसद माधव सापकोटाले उक्त घटनाका सम्बन्धमा कूटनीतिक संवादका माध्यमबाट बुझ्न र समस्या समाधान गर्न सरकारले ढिलाइ गरेको भन्दै तत्काल उच्चस्तरीय कूटनीतिक संवाद सुरु गर्न माग समेत गरे।
पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्। सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्च स्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस्।
त्यस्तै सांसद ठाकुर गैरेले विद्यार्थीमाथि गरिएको दुर्व्यवहार सह्य नहुने भन्दै घटनाको सत्य तथ्य छानबिन गरी मृतक छात्रालाई उचित न्याय प्रदान गर्न सरकारले पहल गर्नुपर्ने धारणा व्यक्त गरे। नेपाली विद्यार्थीका साथै नेपालविरुद्ध प्रयोग भएका शब्द लज्जास्पद देखिएको भन्दै उनले खेद व्यक्त गरे।
त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु।
त्यस्तै रासोपा सांसद मनिष झाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को चौकीदारले समेत नेपाल र नेपालीको अपमान हुने गरी विद्यार्थीलाई पिट्ने र अभिव्यक्ति दिने गरेको भन्दै विकसित परिस्थिति समाधान गर्न सरकारले कूटनीतिक पहल नगरेको आरोप समेत लगाएका थिए।
उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु।
त्यस्तै बैठकको शून्य समयमा पनि सांसदहरूले घटनाको सत्य तथ्य छानबिन गरी मृतक छात्रालाई उचित न्याय दिन सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए।